त्यो मध्येमा चुज गर्नुहुन्छ कि के गर्नुहुन्छ?
सबैलाई क्यान्सल गर्छु मैले। कति आएको सबैजनालाई कसरी अब एकजनाले म तिमी मलाई मन पऱ्यो भने चाहिँ एकजनाले दुःख मान्छ, अर्कोले दुःख मान्छ होइन।
ओहो! अँ,
पहिला पहिला अब कलेज पढ्दाखेरि चाहिँ, स्कुल पढ्दाखेरि चाहिँ मेरो बोयफ्रेन्ड पनि यस्तो भएको भइदिए हुन्थ्यो, यस्तो ह्यान्डसम भएको भइदिए हुन्थ्यो होइन।
उहुँ, उहुँ, अँ, अँ,
सबैजनालाई कमलकै फुल मनपर्छ भन्ने छैन होइन।
छैन, छैन।
फिल्म लाइन त अब मेरो एउटा लाइफको सानो पार्ट मात्रै हो होइन, लाइफ चाहिँ होइन।
उसले अँ,
कलाकारको लागि खै अहिलेसम्म केही मलाई त्यति धेरै थाहा छैन।
नेपाली कथानक चलचित्रको लागि? अनि त्यत्तिकै राम्रो भनिदिनु भयो त तपाईँले।
होइन, यस्तो।
परान परान संसार यस्तै रहेछ नि परान। नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ अभिनेत्री सानिया खान हुनुहुन्छ र विशेष गरी उहाँले डोली, त्यसपछि प्रेमकाण्ड लगायतका थुप्रै चलचित्रहरूमा चाहिँ अभिनय गरिसक्नु भएको छ भने थुप्रै म्युजिक भिडियोहरूमा पनि उहाँले आफ्नो प्रतिभा, आफ्नो अभिनय दिइसक्नु भएको छ। हामी आज उहाँको विशेष गरेर कलाकारिता करियरको विषयमा र विशेष अहिले पछिल्लो समय उहाँको व्यस्तता केमा रहनु भएको छ यो विषयमा पनि केन्द्रित रहेर संवाद गर्नेछ। आउनुहोस्, म सानिया खानलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ यहाँलाई।
Thank you, thank you.
आराम हुनुहुन्छ?
हस्, आरामै छु।
एकदमै क्युट हुनुहुन्छ, ब्युटिफुल।
Thank you.
के को राज होला यो मधुरो मुस्कान, हँसीलो चेहरामा?
यहाँको आँखा राम्रो हुनसक्छ मलाई हेर्ने।
पक्कै पनि।
हजुर।
विशेष गरेर यहाँको डोली होइन, प्रेमकाण्ड लगायतका थुप्रै चलचित्रहरू सार्वजनिक भइरहेका छन् होइन, बाहिरिरहेका छन्।
हजुर हजुर हजुर।
अहिले चाहिँ ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब हामी सबैलाई थाहा छ, यो कोरोनाले गर्दाखेरि चाहिँ हाम्रो फिल्म सुटिङमा जाने मौका पाइरहेका छैनौँ होइन। कतिजना गएर पनि फर्केर आइराख्नु भएको छ भन्ने सुनिरहेको छु। त्यो भएको हुनाले अहिले चाहिँ म आफ्नो बिजनेसमा व्यस्त छु।
ए, बिजनेस।
अब यो खुल्ने बित्तिकैमा दुई तिनवटा फिल्मको साइन भएको छ, सुटिङमा जान्छु।
ए, अँ।
अझ 1-1.5 महिना 2 महिनापछि लाग्छ।
कलाकारिताको अबला तपाईँ व्यापार गर्नुहुन्छ।
हजुर। हो।
यहाँको व्यवसाय के को छ?
मेरो व्यवसाय भनेको यो कारखाना छ, मेरो स्वेटरको कारखाना मेरो अङ्कलको हो र मैले नै हेर्ने गर्छु प्रायः, र अरू चाहिँ क्याजुअल ड्रेसेसहरूको छ।
ए, गुड गुड। ए, पक्कै पनि त्यहाँ पनि हाम्रो दर्शक श्रोताहरू आउन सक्नुहुन्छ यहाँलाई भेट्नको लागि होइन, टक्क लगाएर।
यस, अफकोर्स। हजुर, यस, हजुर।
पक्कै पनि। विशेष गरेर अब कोरोना कहरसँगै छौँ होइन, दिनचर्या कसरी बितिरहेको छ यहाँको?
हजुर
सहज सरल त अब पक्कै पनि छैन नै होइन।
हजुर। अहिले अब हाम्रो नेपाल मात्रै नभएर हाम्रो पुरा विश्व नै कोरोनाको महामारीले गर्दाखेरि एकदमै अप्ठ्यारो समयमा हामी गुज्रिरहेका छौँ होइन।
ओहो हो।
त्यही पनि आफ्नो काम त गर्नु पर्यो होइन, सबैजनाले आफ्नो कामलाई पनि फलो गरिराख्नु भएको छ। अब त्यही हो, बिजनेसमै व्यस्त, अब त्यसरी नै टाइम भइरहेछ, टाइम पास भइरहेछ भनौँ।
भइरहेछ।
हजुर
यो लकडाउनको जुन पिरियडमा चाहिँ यहाँको सुटिङहरू, म्युजिक भिडियोहरू अर्थात् फिल्महरू गर्नुभएको छ कि छैन?
हजुर। छैन सर, छैन। त्यति बेला मलाई पनि दुई तिनजनाले बोलाउनु भएको थियो होइन, म्युजिक फिल्डकै, फिल्म इन्डस्ट्री फिल्डकै।
ओहो हो।
धेरै काम त भइरहेको थिएन, तर थोरै थोरै भइरहेको थियो होइन। तर मैले चाहिँ समय नभएको हुनाले पनि हो, र अर्को कुरा चाहिँ फर्स्ट अफ अल आफ्नो ज्यानलाई, हेल्थलाई राम्रो गर्नु पऱ्यो नि त, सुरक्षित गर्नु पऱ्यो नि त होइन। काम त पछिको कुरा हो। त्यो भएको हुनाले चाहिँ मैले आफ्नो हेल्थलाई बढी फोकस गरेँ, कामतिर गइनँ म।
ए अह, हेल्थ is wealth होइन, स्वास्थ्य नै सबैभन्दा ठुलो धन।
यस, एकदमै एकदमै।
पक्कै पनि स्वास्थ्य रह्यो भने सबै थोक रहन्छ, नभए त होइन।
यस,
ओके, यहाँहरू विशेष गरेर यहाँको डोली चाहिँ अहिले आइसकेको छ, विशेष
होइन, डोली मेरो फिल्म रिलिज भएको लास्ट इयर, 2 इयर्स भएको, 2 इयर्स भयो।
2 इयर्स भइसक्यो। कस्तो फिडब्याक पाइराख्नु भएको छ?
त्यसमा राम्रै पाएँ, सबैजनाले राम्रो भन्नुभयो। त्यो एउटा पारिवारिक फिल्म हो होइन, एउटा सत्य घटनामा आधारित फिल्म हो। त्यो फिल्म हेरिसकेपछि सबैजनाले राम्रो भन्नुभएको छ। हजुरले युट्युबमा कमेन्टहरू पनि हेर्न सक्नुहुन्छ, राम्रो छ, राम्रो रेस्पोन्स छ।
जसले हेर्न छुट्नु भएको छ उहाँहरूलाई हेर्नको लागि आग्रह पनि गरौँ होइन।
यस, प्लिज हेर्नु होला, डोली फिल्म हेर्नु होला।
हेरेर प्रतिक्रिया एकदम मिठो दिनु होला होइन।
त्यसबाट हजुर, त्यसबाट राम्रो नराम्रो के छ तपाईँलाई लागेको कमेन्टहरू पनि गर्नुहोला। र सायद मलाई लाग्छ यो फिल्म हेरेपछि धेरैजनाले राम्रो भन्नुभएको छ, यहाँहरूले पनि राम्रो नै भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
जस्तो युट्युबमा त्यो सार्वजनिक भइसके पछाडि कतिको त्यो आफूले चाहिँ हेर्ने गर्नुहुन्छ हजुरले?
म त हेर्छु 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 एकदमै।
आफ्नो फिल्म हेर्नुहुन्छ? दोहोऱ्याइ तेह्राइ हाल्नुहुन्छ?
त्यसरी त समय मिल्दैन होइन, तर समय भएको बेलामा हेर्छु।
अह। हेर्नुहुन्छ।
यस।
कस्तो फिलिङ्स हुन्छ तपाईँलाई आफ्नो फिल्म आफूले हेर्दै गर्दाखेरि कस्तो आनन्द हुन्छ?
अब आफूलाई चाहिँ कस्तो भनेपछि कसैले तिम्रो फिल्म कति राम्रो छ भनेपछि खुसी चाहिँ लाग्छ होइन, तर अब आफूले कन्टिन्यू सुटिङ गरिराखेको हुन्छ नि त, त्यो भएको हुनाले सबै कुरा हेरिसकेपछि त्यो अलि नर्मल जस्तो पनि लाग्छ, खुसी पनि जस्तो पनि लाग्छ भनौँ न।
अह अह। ए अह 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 अह। भनेपछि अगाडि नै मैले यसमा चाहिँ यस्तो डायलग दिएँ, यस्तो बोलेँ होइन, यस्तो गरेँ भन्ने कुराहरू थाहा हुन्छ अटोमेटिक।
हजुर हो।
अह। त्यो दर्शक श्रोताहरूको कमेन्ट हुन्छ नि, त्यो कतिको केलाएर हेर्नुहुन्छ हजुरले?
हेर्छु, मैले हेर्छु, त्यहाँमा राम्रो कमेन्ट पनि देख्छु, नराम्रो पनि देख्छु होइन।
अह। राम्रो कमेन्ट आयो भने लाइक गर्ने पनि गर्नुहुन्छ?
त्यसरी एक दुईवटा गरेको छु मैले, एक दुईवटा गरेको छु होइन।
अह अह अह।
त्यसरी अब नराम्रो भन्दा पनि अब दर्शकहरूले आफूले चित्त नबुझेको कुरा त भन्न पाउनुहुन्छ नि होइन।
पक्कै पनि, पक्कै पनि।
अनि त्यो हेरेपछि अनि सायद उहाँलाई चित्त बुझेन होला, अब उहाँलाई चित्त कसरी बुझाउने भनेर त्यसमा पनि प्रयास गर्न रिप्लाई चाहिँ दिँदिनँ।
अह। रिप्लाई पनि दिनुहुन्छ कि कसरी? ए अह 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 अह।
फेसबुक कमेन्टहरूमा दिन्छु मैले रिप्लाई चाहिँ, समय मिले अनुसार।
ए अह अह।
त्यो भएको हुनाले चाहिँ जे होस् ठिकै छ भन्नुपर्छ।
पक्कै पनि।
हजुर।
अह अह। अब प्रेमकाण्डको कुरा गरौँ।
हजुर।
प्रेमकाण्ड त पक्कै पनि काण्ड नै काण्डले मचाइरहेको छ होइन?
हजुर।
लगभग ५ जना नायकज्यूहरू, जयकिशन बस्नेतज्यूदेखि लिएर होइन, किशोर खतिवडादेखि लिएर एकजना नायिकाको पछाडि दौडेको दौडेकै काण्ड नै मचाइराख्नु भएको छ।
यस। या।
कस्तो फिल भएको छ हजुरलाई?
फिल्ममा त राम्रै भयो।
अह अह। रियल वास्तविक जीवनमा त्यसरी तपाईँको पछि दौड्ने मान्छेहरू पनि होला है जीवनमा?
फिल्ममा त त्यति धेरै त थिएनन्, अलिअलि चाहिँ थिए भन्नुपर्छ।
भनेपछि लाइन लस्करै लाग्ने चाहिँ थिएन त्यसरी?
त्यसरी थिएन, त्यसरी थिएन।
अह। रियल वास्तविक जीवनमा त्यसरी यदि आइदियो भने कसरी तपाईँले त्यसको चाहिँ सेफ ल्यान्डिङ भनिन्छ नि, सोलुसन कसरी निकाल्नुहुन्छ? त्यो मध्येमा ओके, त्यो मध्येमा चुज गर्नुहुन्छ कि के गर्नुहुन्छ?
एकैचोटि 5 जना आयो भने सबैलाई क्यान्सल गर्छु मैले। कति आएको सबैजनालाई कसरी अब एकजनाले म तिमी मलाई मन पऱ्यो भने चाहिँ एकजनाले दुःख मान्छ, अर्कोले दुःख मान्छ होइन।
ओहो! अँ।
अब म चाहिँ कसैको मनमा दुःख नलागोस् भन्ने स्वभावको मान्छे हो, त्यति बेला सबैलाई क्यान्सल।
अँ। ओहो ओहो। ओहो, हामीले चाहेको भन्दा विपरीत एन्सर आयो यो त होइन?
हजुर हो।
अँ। तर त्यो हुन्छ नि अँ।
होइन, कसैको दिल दुखाउनु हुँदैन नि त होइन, सकभर आफ्नो तर्फबाट सक्दो खुसी दिने कोसिस गर्ने होइन, त्यो भएको हुनाले चाहिँ।
अह अह अह। तर त्यो हुन्छ नि कतिपय अवस्थामा राम्रो चिजलाई त अँगाल्नुपर्छ होइन? कतिपय अवस्थामा त त्यो एउटा नेपाली भनाइ छ नि होइन, 32 लक्षणले युक्त गुण भएको व्यक्ति भन्ने चलन छ नि होइन?
हजुर।
त्यस्तो व्यक्तिलाई मन नपराउने त कमै हुन्छन् होइन?
हजुर।
त्यो हिसाबले हेर्दाखेरि तपाईँको अञ्जलीमा अति राम्रो आफूले चाहेको सोचेको भन्दा पनि राम्रो आइदियो भने त तपाईँले चाहिँ होइन सम्हाल्दाखेरि नै ठिक होला नि तपाईँको आफ्नो लाइफको लागि।
हजुर। त्यो त एकदमै राम्रो कुरा गर्नुभयो होइन हजुरले, तर चाहिँ अहिले मलाई विवाह गर्ने सोच नै छैन।
ए।
त्यो भएको हुनाले चाहिँ अहिले म कसैलाई पनि त्यसरी प्रस्ताव राखेको पनि छैन र मलाई राख्नेलाई पनि मैले त्यही नै भनेको छु, अहिले मलाई विवाह गर्ने उनै छैन, सोच नै छैन।
अँ। राख्नेहरूको त लस्करै होला। अँ। अह। केही समय कुर्नुहोस्।
हजुर।
अँ। यति यति समय, यति वर्ष, यति महिना हुन्छ नि।
त्यसरी कुर्नुहोस् पनि भनेकी छैन मैले, कुर्नुहोस् पनि भनेकी छैन।
ए अँ। ए अँ अँ। भनेपछि मेरो अहिले शब्दकोशमा विवाह भन्ने शब्द नै छैन भनेर।
छैन, अहिलेको समयमा छैन। अब फ्युचरमा अब यस्तो हुन्छ, विवाह, मृत्यु, जन्म भनेको कसैलाई थाहा भएको कुरा चाहिँ होइन होइन।
अह। पक्कै पनि, पक्कै पनि। अह।
त्यो भएको हुनाले अब अहिले मलाई विवाह गर्ने इच्छा छैन, भगवान्ले भोलिपल्ट फेरि इच्छा शक्ति बढाइदिनुहुन्छ कि त्यो भन्नै सकिँदैन कि, फ्युचरको कुरा हो त्यो।
अह। अह अह। त्यो समय आउँछ कि होइन? अह।
के थाहा, आउनु पनि सक्छ नआउनु पनि सक्छ।
अह। तर प्रकृतिको नियम आउन त आउनुपर्छ नि होइन? यहाँले भने जस्तै जन्म, मृत्यु, विवाह, स्नेह, माया, प्रेम भन्ने कुरा त एउटा प्रकृतिको नियम हो होइन?
है। अब यो चाहिँ मैले एकचोटि भगवान्लाई नै पुकार्नुपर्छ, उहाँलाई नै सोध्नुपर्छ।
सबैले अँ। अँ।
अब कति कति बेला लाग्छ आफ्नो विवाह गर्ने उनै छैन कि।
अँ। तर हामी त आओस् भन्ने चाहन्छौँ, हामी पुकार्छौँ भगवान्लाई होइन, अनुरोध गर्छौँ यदि भगवान्ले चाहिँ सुनिरहनु भएको छ भने होइन, किनभने त्यो चाहना हुन्छ धेरै यहाँको अडियन्सको, आम दर्शक श्रोताको, फ्यामिलीको पनि त्यो चाहना।
हजुर, thank you, thank you, thank you. हजुर। हुन्छ हुन्छ हुन्छ, सबैजनाको हुन्छ त्यस्तो।
किनभने ओहो ओहो।
तर चाहिँ अब आफूलाई जे माग्ने इच्छा हुन्छ सबैजनालाई कहाँ भन्नुहुन्छ नि त होइन।
ओहो ओहो ओहो।
त्यो अब कसैलाई श्रीमान चाहियो भन्नुहुन्छ, कसैलाई के चाहियो, कहिले कसैलाई के चाहियो। अब त्यसरी त्यो हिसाबले हेर्नु पर्दाखेरि चाहिँ मैले पनि अब केही कुरा मागिराखेको हुन्छु।
ओहो ओहो। त्यो जस्तो परिकल्पना हुन्छ नि कहिलेकाहीँ सानिया मिस, जस्तो एकदमै मेरो चाहिँ भविष्यमा मैले यदि बिहे गरेछु भने अर्थात् भविष्यको राजकुमार चाहिँ यस्तो टाइपको होइन, त्यो एकदम परिकल्पना हुन्छ नि कहिलेकाहीँ यसो फुर्सद हुँदाखेरि होइन, त्यो टाइपको हुन्छ।
हजुर। अब सिरियसली कुरा गर्नु पर्दाखेरि चाहिँ मैले त्यसरी कहिले कल्पनै गरेको छैन, साँच्ची हो भनेको त्यस्तो मैले गरेकै छैन।
अँ, अँ,
पहिला पहिला अब कलेज पढ्दाखेरि चाहिँ, स्कुल पढ्दाखेरि चाहिँ मेरो बोयफ्रेन्ड पनि यस्तो भएको भइदिए हुन्थ्यो, यस्तो ह्यान्डसम भएको भइदिए हुन्थ्यो होइन।
अँ, अँ, अँ,
तर अहिले चाहिँ खै किन किन छैन कि, छँदै छैन त्यो चाहिँ।
ए अँ, त्यो इन्ट्रेस्ट नै हरायो।
इन्ट्रेस्टै हराए जस्तो फिल भएको छ मलाई भन्नुपर्छ।
भनेपछि त गजबको कुरा गर्नुभयो त।
हो होइन, मलाई चाहिँ मेरो फ्यामिलीहरूले अनि मेरो साथीहरूले पनि सुन्दाखेरि अचम्म मान्नुहुन्छ कि यो उमेरमा चाहिँ एकजना लेडिज भइसकेपछि सबैलाई सबैको इच्छा विवाह गर्ने इच्छा हुन्छ, तिम्रो चाहिँ किन छैन भन्नुहुन्छ कि।
अँ, अँ, अँ।
अब खै त्यो मलाई के थाहा, मलाई नै थाहा छैन।
राम्रो अलिकति राम्रो व्यक्ति देख्ने बित्तिकै होइन, राम्रो व्यक्ति मात्रै होइन, मैले अघि भने नि राम्रो चिज के होइन, जुनसुकै वस्तु राम्रो चिज देख्ने बित्तिकै त मेरो भइदियोस् भन्ने चाहनुहुन्छ नि, यो त मानवीय स्वभाव होइन।
हजुर हजुर
तपाईँ सफलता चाहनुहुन्छ कि असफलता भन्दाखेरि म त सफलता चाहन्छु भन्ने, अनि राम्रो चाहनुहुन्छ कि नराम्रो भन्दाखेरि म त राम्रो चाहन्छु भन्ने, यो त मानवीय स्वभाव अनि मानवीय एन्सर नै यो नै हो नि होइन वास्तवमा।
हजुर हजुर हो, एकदमै एकदमै राइट कुरा गर्नुभयो।
त्यो हिसाबले हेर्दाखेरि अँ, अँ,
तर चाहिँ के हुन्छ भने म अरू कुरामा सफलता चाहँ भनेर मेरो इच्छा चाहिँ हुन्छ होइन, तर अब विवाहको कुरामा चाहिँ त्यो मैले भन्नै सक्दिनँ कि फ्युचरमा के हुन्छ के हुन्छ,
अँ, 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 अँ। तर हुनु चाहिँ एक दिन हुन्छ।
खै त्यो भन्नै सकिँदैन,
ओके, एकदमै रमाइलो कुरा गर्नुभयो है।
भन्नै सकिँदैन।
ओके, ओके, पक्कै पनि यहाँको जुन चाहिँ कलाकारिता करियर अत्यन्तै अगाडि बढोस् हाम्रो कामना छ होइन, शुभकामना यस कार्यक्रम मार्फत नै दिन चाहन्छौँ।
हजुर, thank you, thank you.
विशेष गरेर अहिले यहाँ उदयमान भनौँ अर्थात् स्ट्रगल पिरियडमा हुनुहुन्छ होइन, जुन चुली चाहिँ चुमिसके पछाडि गर्छु भन्ने यहाँको अठोट हुनसक्छ होइन, जसले गर्दाखेरि अब प्रेमकाण्डको कुरा जोड्दैछौँ हामीले होइन, विशेष प्रेमकाण्डमा यहाँको क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि यहाँले जुन निभाउनु भएको त्यो भूमिका कति पर्सेन्ट निभाए जस्तो यहाँलाई लाग्छ?
हजुर हजुर हजुर। अब म आफूलाई जज गर्नै सक्दिनँ सर है।
100%?
यो फिल्म हेरिसकेपछि यहाँहरूले दर्शकहरूले जज गर्ने कुरा हो होइन।
अह आफ्नो तर्फबाट चाहिँ कति पर्सेन्ट दिनुभयो अब्बल जति?
अब भूमिकाको कुरा गर्नुभयो, अब पर्सेन्टको हिसाबले चाहिँ नहेरौँ होइन, तर आफूलाई चाहिँ के लाग्छ भने मैले राम्रै मतलब राम्रै कोसिस गरेको छु जस्तो फिल हुन्छ मलाई, त्यही हो।
अह अह निभाए। ओहो ठ्याक्कै भूमिकाको रूपमा त्यो क्यारेक्टरको रूपमा आम दर्शक श्रोताले कसरी लिनुभएको छ, कसरी हेर्न पाउनु भएको छ यहाँलाई?
अहिले फिल्म त फिल्म हेरेपछि दर्शक श्रोताहरूले चाहिँ के भन्नुहुन्छ भने राम्रो छ भन्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ है।
पक्कै पनि त्यो फिडब्याक दिनुहुन्छ।
किनभने फिडब्याक आउँछ जस्तो पनि लाग्छ। अब त्यो दर्शकको हातको कुरा हो होइन,
अह
सबैजनालाई कमलकै फुल मनपर्छ भन्ने छैन होइन, कसैलाई गुलाबको फुल मनपर्छ, कसैलाई कमलको फुल मनपर्छ।
छैन छैन, ओके, एकदम अह
त्यो भएको हुनाले चाहिँ भन्नै सकिँदैन, उहाँहरूले नै हेरेर जज गर्ने उहाँको काम हो होइन।
अत्यन्तै। अह अह
अब हामीले चाहिँ सकभर राम्रै गर्ने प्रयास गरेका छौँ भनौँ न, मैले मात्रै होइन सबै हाम्रो फिल्मको टिमले नै राम्रो प्रयास गर्नुभएको छ।
अह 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 प्रेमकाण्डको मेन नायिकाको रोल नै यहाँको भूमिकामा छ भन्न मिल्छ।
अब त्यो त भनिहाल्नुभयो, thank you so much उहाँलाई।
अह अह
म चाहिँ एउटा कस्तो कलाकार हो भनेपछि एउटा सानो रोल गर्नेलाई पनि लिड रोल नै भन्छु मैले।
अह
त्यो भएको हुनाले चाहिँ फिल्ममा यो ठुलो यो सानो भन्ने चाहिँ म त्यो नजरले कहिले पनि हेरेकी छैन है।
गुड गुड। अह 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 सबैजना आफ्नो ठाउँमा अब्बल छन्।
त्यो भएको हुनाले चाहिँ सबैजनाको लिड रोल हो भन्छु म। यस, आफ्नो अब्बल छन्। यस, अब म त्यो क्यारेक्टरमा म नभएको भइदिए सायद कसैजनालाई खल्लो हुन्थ्यो होला होइन, अब म भएको ठाउँमा अर्को क्यारेक्टर नभएको भइदिए खल्लो हुन्थ्यो होला।
अह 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 ओहो हो ओहो
त्यो भएको हुनाले चाहिँ सबै क्यारेक्टरलाई त आवश्यकता त रहेछ नि त त्यहाँ।
ओहो हो हो
त्यो भएको हुनाले सबैलाई इक्वल लेभलमा हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। अब सबैजनाको आफ्नो सोच विचार फिलिङ्स फरक हुन्छ, मैले आफ्नो विचार मात्रै भने।
अत्यन्तै राम्रो सोच। अह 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 यहाँको सोच त एकदमै respect गर्नुपर्ने सोच पक्कै पनि।
Thank you, thank you.
अह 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 अब भावी प्लानिङ, भविष्यको प्लानिङ के छ यहाँको?
हजुर हजुर। अब भविष्यको प्लानिङ त अब कति छन् छन् होइन, तर अब फ्युचरमा के हुन्छ भन्ने कुरा थाहै हुँदैन होइन। भविष्यमा अब यसरी नै यहाँहरूको माया साथ सपोर्ट मिलोस्, सबैजनाले माया प्रेम गर्न पाऊँ र यहाँहरूको पनि माया पाइराखौँ, त्यसरी नै मेरो लाइफ बितोस् भन्न चाहन्छु।
अह पक्कै पनि। अह यहाँ यता विशेष गरी चाहिँ व्यावसायिक पनि हुनुहुन्छ होइन, अर्कोतर्फ कलाकारिता फिल्ममा हुनुहुन्छ।
हजुर हजुर।
अब भोलिको सानिया खान चाहिँ हामीले एज अ कलाकारको रूपमा अर्थात् नायिकाको रूपमा मात्रै कि अर्थात् अलिकति समाजसेवी अनि व्यावसायिक हिसाबले अब व्यावसायिक रूपले पनि पाउँछौँ, कसरी हाम्रो प्रिय दर्शकहरूलाई जानकारी गराउनुहुन्छ?
अब कलाकार क्षेत्रमा म आएको भनेको जस्ट 4 इयर्स मात्रै भएको छ होइन।
ए अह अह
अब बिजनेस चाहिँ मेरो 15-16 इयरदेखि 20 इयर्सदेखि बिफोर, त्यो भएको हुनाले चाहिँ अब बिजनेसतिर अलि बढी कन्टिन्यू छु म अहिले।
अह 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 ए अह अह
त्यो चाहिँ कन्टिन्यू हुन्छ होला।
भनेपछि भोलि अह
फिल्म लाइन त अब मेरो एउटा लाइफको सानो पार्ट मात्रै होइन, लाइफ चाहिँ होइन।
अह अह अह
अब लाइफै मात्रै बिताइने भइदिए अब म फिल्म लाइनमै यत्रो गरेर देखाउँछु भन्ने हुन्छ होइन।
अह अह
किनभने मेरो फिल्म फिल्डभन्दा पनि बिजनेस फिल्ड अलिक बढी प्रायोरिटी दिन्छु मैले।
अह अह
त्यो पहिल्यैदेखि भएको हुनाले चाहिँ, राम्रो हुँदै भएको हुनाले चाहिँ फिल्म लाइन नराम्रो भन्न खोजेँ होइन मैले, नराम्रो भएको पनि छैन भन्न त्यो पनि खोजेँ होइन।
अह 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 अह
अब म एउटा मुस्लिम घरको छोरी भएको हुनाले यहाँहरूको साथ सपोर्ट पाएको छु, म आफूलाई एकदमै लकी ठान्छु होइन।
पक्कै पनि, पक्कै पनि।
त्यो भएको हुनाले चाहिँ बिजनेस अलिक
भनेपछि भोलिको दिनमा सानिया खानलाई हामी विनोद चौधरीको रूपमा पाउँछौँ,
होइन। My God, उहाँसँग त कम्पेयर नगरिदिनु न प्लिज।
त्यो रूपमा पाउँछौँ।
होइन होइन होइन, प्लिज त्यसरी कम्पेयर नगरिदिनु। उहाँ त एकदमै रेस्पेक्टिभ पर्सन हुनुहुन्छ होइन, उहाँसँग त हामी उहाँको अगाडि केही नै होइन, त्यसरी कम्पेयर नगरिदिनु प्लिज।
एकदमै एकदमै। पक्कै पनि।
अब शुभकामना दिनुहोस्, आशीर्वाद दिनुहोस्, राम्रो होस् भनेर।
अह विनोद चौधरी जस्तै बनुन् होइन भनेर चाहिँ हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ।
हजुर।
अब ठ्याक्कै यहाँ त अब व्यावसायिक पनि भएको कारणले गर्दाखेरि होइन, कतिपय अवस्थामा कलाकारिता सेक्टरमा चाहिँ टिकिराख्नको पछाडि अर्थात् आफूले पनि चाहिँ प्रमोट गर्नुपर्ने, आफैले नै उत्पादन गर्नुपर्ने, आफैले नै आर्थिक लगानी गरेर निर्माण गर्नुपर्ने अवस्था पनि कतिपय नेपालको कन्टेन्ट्समा छ होइन। त्यो हिसाबले हेर्दाखेरि तपाईँ अहिले जसरी आइराख्नु भएको छ एउटा क्यारेक्टरको रूपमा,
छ, यस। हजुर।
आफूले अब आफैले उत्पादन नगरिकन अरूले गरेकोमा अहिले गरिराख्नु भएको छ, भोलिको दिनमा चाहिँ आफैले चाहिँ उत्पादन गरेर आफैले आर्थिक लगानी गरेर होइन फिल्म बनाउने सोच चाहिँ कतिको राख्नु भएको छ?
अब फिल्म लाइन चाहिँ त्यस्तो सोच चाहिँ छ होइन, राम्रो हुँदै गयो भने अफकोर्स गरिन्छ, राम्रो हुँदै जानु पऱ्यो होइन।
अह अह
अब स्ट्रगलको टाइममा के हुन्छ, कहिलेकाहीँ डाउन पनि होइन्छ, कहिलेकाहीँ माथि उठिन्छ पनि होइन।
अह ओहो ओहो
त्यो सबैलाई हामीले ह्यान्डल गरेर हिँड्नुपर्ने हुन्छ। अब त्यो हेरौँ कस्तो हुन्छ,
त्यो सोच चाहिँ राख्नु भएको छ।
सोच चाहिँ राखेको छ, अब हेरौँ।
अह अह पक्कै पनि।
सोच त राख्न पाइयो होइन।
जस्तो यहाँहरूको समुदायबाट कलाकारिता सेक्टरमा हेर्ने हो भने अलिकति कमै पाइन्छ है।
यस हो।
त्यस्तो ठाउँबाट फुत्तै तपाईँ निस्कनु भयो कि है, कसलाई प्रेरणाको स्रोत ठान्नुहुन्छ?
यो चाहिँ मेरो मम्मी र ड्याडीको चाहिँ ठुलो साथ सपोर्ट छ।
ए अह अह अह
उहाँहरूले चाहिँ, उहाँहरूले गर्दा, उहाँहरूको आशीर्वादले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु, यसरी तपाईँहरूको अगाडि इन्टरभ्यू दिन पाइरहेको छु।
ए भनेपछि उहाँहरू कलाकारिता सेक्टरमै पहिला हुनुहुन्थ्यो कि?
होइन होइन, हुनुहुन्थेन, हुनुहुन्थेन।
अँ ए
मेरो फ्यामिली भनेको कुनै पनि कलाकार फिल्डमा हुनुहुन्न, कोही पनि हुनुहुन्न।
ए अह अह
मेरो साथीहरू हुनुहुन्छ दुई चारजना, उहाँहरूले गर्दा पनि अलिकति सहज भएको हो मलाई होइन।
ए अह अह
अब मुस्लिमलाई चाहिँ अलिकति गाह्रै छ, किनभने अब मुस्लिम एकदमै क्लोजमा पर्दामा बस्छन्, त्यो मैले भनिराख्नु पर्दैन, यहाँ सबैलाई थाहा छ होइन।
अह पक्कै पनि, पक्कै पनि।
अब तपाईँको हिन्दू कास्टमै हेर्छु कि म, कतिजनाले फिल्म लाइन एकदमै ग्ल्यामर फिल्ड हो, जानु हुँदैन भन्ने अहिले पनि भित्रभित्र गाउँतिर के, गाउँतिर चाहिँ जानुपर्छ भने त्यहाँ चाहिँ हो उहाँहरूले चाहिँ भन्नुहुन्छ कि अब हाम्रो त अब एकदमै क्लोज छ नि त मुस्लिम भनेको, त्यो भएको हुनाले अलिक गाह्रो छ होइन।
एकदमै एकदमै। त्यो बुढापाकाको होइन, बुढाबुढीको माइन्डमा। अँ अँ अह अह अह
तर चाहिँ अब फर्स्ट अफ अल आफ्नो फ्यामिलीले बुझिदिनुपर्छ।
अह अह अह
मेरो फ्यामिलीले पनि पहिला सुरुमा बुझ्नु हुँदैन थियो कि एकदमै ग्ल्यामर फिल्ड हो, राम्रो त राम्रो तर एकदमै ओपन हुनुपर्दो रहेछ भन्ने कुरा आउँथ्यो नि त।
अह अह
त्यो भएको हुनाले पछि सुरु सुरुमा मलाई गाह्रो भएको थियो।
अह
पछि अब मैले आफ्नो फिल्महरू देखाएँ, देख्नुभयो, हेर्नुभयो, सबैको मन जित्न सफल भएँ।
अह अह अहिले चाहिँ सपोर्ट राम्रो छ।
त्यो भएको हुनाले अहिले चाहिँ राम्रो छ, अहिले राम्रो मान्नुहुन्छ, सपोर्ट छ, राम्रो छ।
अह अह
हो। अनि यस्तो हो फेरि बाहिर जुन हल्ला छ नि, फिल्म लाइन भनेको एकदमै ग्ल्यामर फिल्ड हो भनेर चाहिँ भन्नुहुन्छ नि, त्यो आफ्नो चोइसको अनुसार हो कि त्यो आफू कति ओपन हुने होइन, त्यो आफ्नो स्वेच्छाको कुरा हो होइन।
अह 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 पक्कै पनि, पक्कै पनि।
अब मलाई चाहिँ ओपनै हुन मन लागेन अरे, अनि मलाई चाहिँ फिल्म नै आउँदैन भन्ने चाहिँ होइन।
अह अह त्यो खालको आफ्नो क्यारेक्टर।
त्यो भएको अब त्यो आफ्नै इच्छाको कुरा हो, आफ्नो क्यारेक्टरमा आफूले कसरी अगाडि बढाउने भन्ने कुरा त्यो आफूलाई आफूमाथि कन्फिडेन्ट हुनुपर्छ कि।
अह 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 अह
अब म हिरोइन भन्दैमा म पनि ओपन भएर हिँडिरहेको त छैन नि। अब सबैको इच्छा हुन्छ, कसैलाई ओपन हुने इच्छा हुन्छ, कसैलाई चाहिँ होइन म ओपन हुँदिनँ, उसलाई अलिकति गिल्टी हुन्छ नि त।
अह अह अह
त्यो भएको हुनाले चाहिँ त्यसरी त्यो नजरले नहेरौँ भन्न खोजेको मैले।
अह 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 जस्तो एकदमै अलिकति ओपननेस भयो भने, अलिकति हट भयो भने मात्रै धेरैले हेर्छ, धेरैले चाहिँ रुचाउनुहुन्छ भन्ने टाइपको पनि त्यो एक किसिमको न्यारो माइन्ड होइन, त्यो मानसिकता छ नि, के भन्न चाहनुहुन्छ?
हजुर।
त्यस्तो होइन, त्यो चाहिँ होइन।
अह अह
अब हामीले एकदमै ओपन भएपछि बढी चलिन्छ, त्यसले चाहिँ त्यो पक्कै पनि होइन।
अह अह
त्यो हामीले अब फिल्म दर्शकलाई कसरी राम्रो दिने, दर्शकलाई कस्तो गर्दाखेरि हामीलाई राम्रो हुन्छ।
अह अह
मैले अघि नै भने नि, सबभन्दा हामीले कसैलाई खुसी दिन खोज्छौँ भने तपाईँलाई सबभन्दा फर्स्टमा तपाईँलाई खुसी मिल्छ कि। त्यो भएको हुनाले चाहिँ त्यो नजरले चाहिँ नहेरौँ।
पक्कै पनि, पक्कै पनि। अह
अब एउटा राम्रो फिल्म बनाउने, जुन हाम्रो राम्रो फिल्महरू पनि चलिरहेछ नि त होइन, एउटा परिवार बस्ने खालको फिल्म पनि बनाइराख्नु भएको छ मेकरहरूले, चलिरहेको छ।
अह अह हो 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 अह
मेरो डोली फिल्म पनि हेर्नुभयो, कसैले पनि केही पनि भन्नु भएन, राम्रै सबै।
अह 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 अह
हजुर युट्युब हेर्न सक्नुहुन्छ कि कमेन्ट हेर्न सक्नुहुन्छ, एकदमै राम्रो भन्नुभएको छ सबैजनाले।
पक्कै पनि। अह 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 अह
त्यो भएको हुनाले चाहिँ अब सबै मेकरलाई त्यसरी सबैको मैले भने नि सबैको सोच विचार फरक हुन्छ।
अह
हजुरलाई कस्तो खालको फिल्म बनाउनु मन लाग्यो होला, मलाई कस्तो खालको फिल्म बनाउनु मन लाग्यो होला होइन, त्यो हो, त्यसमा निर्भर पर्छ भन्नुपर्छ।
अह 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 अह। ओके, प्रिय दर्शक महानुभावहरू, आजको विषयमा विशेष गरेर सानिया खान अभिनेत्रीसँग हामी संवाद गरिरहेका छौँ। विशेष गरेर उहाँले डोली, प्रेमकाण्ड लगायतका थुप्रै चलचित्रहरूमा अभिनय गरिसक्नुभएको छ भने थुप्रै म्युजिक भिडियोहरू पनि अभिनय गरिसक्नुभएको छ। जो मुस्लिम समुदायबाट उहाँ आइराख्नु भएको छ। अत्यन्तै क्युट हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ अभिनेत्री। अलिकति फनी क्वेसन गर्न मन लाग्यो यहाँसँग।
हस् हस् स्योर।
कतिको चुजी हुनुहुन्छ तपाईँ? यति ब्युटिफुल हुनुहुन्छ, चुज गर्ने कि
कस्तो के कुरामा चुजी?
जुनसुकै कुरामा, जस्तो फिल्म पनि चुज गर्ने अर्थात् चाहिँ अरू अरू विषयवस्तुहरू चुज गर्दाखेरि
अब फिल्मको कुरा हजुर हजुर, अब फिल्मको कुरा गर्नु पर्दाखेरि चाहिँ म अलिकति चुजी नै छु, किनभने म चाहिँ त्यस्तो एकदमै ओपन खालको फिल्म गर्ने गर्दिनँ होइन।
मानव बजारमा सपिङमै जानुहुन्छ भने ए छानेर गर्नुहुन्छ। अह अह अह
अब दर्शकलाई कस्तो गर्दा राम्रो हुन्छ, कस्तो क्यारेक्टर उहाँलाई दिँदाखेरि राम्रो हुन्छ, त्यसरी म दिने गर्छु। म कहिले पनि डाइरेक्टर सरहरू, प्रड्युसर सरहरूले फर्स्टमै मलाई कल आउँदाखेरि सानियाजी तपाईँको डिमान्ड कति हो भन्नुहुन्छ के।
ए अँ
अब मैले डिमान्डको भन्दा पनि तपाईँको स्टोरी पहिला सुनौँ, यदि मलाई राख्नु मन छ भनेपछि स्टोरी पहिला सुनौँ, स्टोरी सुनिसकेपछि मलाई मन परेपछि अनि त्यसपछि कुरा अगाडि बढ्ने हुन्छ।
अँ ए अँ
त्यो भएको हुनाले फिल्मको कुरा गर्नुपर्दाखेरि अलिकति चुजी नै छु।
अँ
खानपिनमा त त्यति चुजी छैन म। अनि ड्रेसको कुरा गर्नुपर्दा चुजी नै छु भन्नुपर्छ।
अँ चुजी हुनुहुन्छ। खानामा के मनपर्छ हजुरलाई?
खानामा फलफुल, फलफुल नेपाली खानामा अब त्यही हामी खाइरहेका छौँ सबै नेपालीहरूले, दाल भात, शाकाहारी खाना, त्यही हो मनपर्छ।
नेपाली खानामा? दाल भात तरकारी। मासु चल्दैन हजुरलाई?
चल्छ चल्छ, खान्छु मैले, एकदमै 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 खान्छु, मैले खान्छु।
ए अँ गुन्द्रुक र ढिँडो नेपाली खाना खानुभएको छ?
स्पेसली काठमाडौँ आएर खान्छु है म।
ढिँडो मुस्काउन आउँछ हजुरलाई?
ढिँडो चाहिँ खाएको छुइनँ, अँ गुन्द्रुक चाहिँ खान्छु म, काठमाडौँ आएर खान्छु, मनपर्छ मलाई।
मुस्काउन आउँदैन। खानुभएको छ। ओके। अनि विशेष गरेर अहिलेसम्म तपाईँले विभिन्न फिल्म बनाउनु भएको छ, मुभी बनाउनु भएको छ, मुभीमा चाहिँ रोल निभाउनु भएको छ, अर्थात् म्युजिक भिडियोहरू गर्नुभएको छ, जसमध्ये सिलेक्ट गर्नु पर्दाखेरि आफूले आफूलाई आफ्नो मन छोएको?
हजुर। अब मैले हजुरलाई अघि नै भनिहालेँ, म चाहिँ चुजी, फिल्ममा पनि चुजी छु होइन। त्यो भएको हुनाले अहिलेसम्म जति पनि फिल्म गरेँ, जति पनि मैले म्युजिक भिडियोजहरू गरेँ, त्यो सबै मलाई मन परेको छ। सबै स्टोरी मलाई स्टोरी हेरेर मात्रै गर्छु म।
ए मन परेर मात्रै गर्नुहुन्छ? ए अँ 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 भनेपछि सबै 101 छन्। अँ
सबै आफ्नो ठाउँमा राम्रै छ, प्रेमकाण्ड राम्रो छ।
अँ कतिको मेकअप गर्नुहुन्छ?
मेकअप म यस्तै हो, कहिलेकाहीँ अब सुटिङ पर्दाखेरि चाहिँ यसरी इन्टरभ्यू दिन आउँदाखेरि चाहिँ हल्का मेकअप गर्छु, नत्र म घरमा प्रायः त्यति मेकअपमा हुँदिनँ।
ए अँ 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 ए अँ simple living high thinking भन्ने जस्तै त्यस्तै टाइपको।
simple त्यस्तै भन्नुपर्छ, त्यस्तै भन्नुपर्छ।
अँ अँ फिल्महरू हेर्नुहुन्छ होला पक्कै पनि?
हजुर
नेपाली कथानक चलचित्र फिल्महरू हेर्नुहुन्छ?
हेर्छु।
सबभन्दा बढी फिल्म कस्तो खालको मनपर्छ, कस्तो खालको फिल्मले छुन्छ तपाईँलाई?
एउटा समाजमा घटेको घटनालाई चाहिँ एउटा स्टोरीमा स्क्रिनमा प्ले गरेको त्यस्तो फिल्महरू बढी मनपर्ने गर्छ मलाई। सत्य घटनामा पारिवारिक फिल्म।
पारिवारिक फिल्म।
हजुर हो।
अँ अँ कतिको फिल्म हेर्नुहुन्छ?
फिल्म त म फुर्सद अनुसार हेर्छु,
अँ
सधैँ त नहेरे पनि हप्तामा एकपल्ट, अब सधैँ त बिजी भइन्न नि, ए हप्तामा एक दुईपल्ट त फ्री त भइन्छ नि, त्यो भएको हुनाले चाहिँ हप्तामा एक दुईपल्ट हेरे हुन्छु मैले फिल्म।
ए अँ अँ हेर्नुहुन्छ। नेपाली कलाकारहरू नायक एकजना नायिका एकजना चुज गर्नु पऱ्यो भने?
यो त एकदमै डिफिकल्ट क्वेसन गर्नुभयो मलाई।
सबैजना 101 हुनुहुन्छ होइन?
मलाई सबैजना मनपर्छ, सबजना एक से एक हुनुहुन्छ कि सब।
तर नायक एकजना नायिका एकजना तपाईँले चुज गर्नु पर्दाखेरि?
त्यसरी चुज चाहिँ म गर्दिनँ, किनभने मलाई सबैजना मनपर्छ कि सबैजनाको आफ्नो ठाउँमा सबैजनाको एक्टिङ राम्रो छ। रेखा दिदीको राम्रो छ, झर्ना दिदीको राम्रो छ, उहाँहरू त हामीभन्दा पुरानो कलाकार हुनुहुन्छ नि।
अत्यन्तै।
अब धेरै सबैजना राम्रो हुनुहुन्छ। एकजना भन्ने चाहिँ छैन मेरो।
भनेपछि सबैजना एक सय एक हुनुहुन्छ?
101 हुनुहुन्छ, 101 हुनै पनि पर्यो नि त होइन, 101 हुनै पर्यो।
देशको प्रधानमन्त्री कस्तो लाग्छ अहिले तपाईँलाई?
एकदमै राम्रो लाग्छ, राम्रो।
राम्रो लाग्छ?
अहिले हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले चाहिँ अब राम्रो गर्नुभएको छ, अझै पनि राम्रो गर्दै जानुहोस् भन्न चाहन्छु।
अँ। कलाकारको लागि केही के गर्नुभएको छ उहाँले?
कलाकारको लागि खै अहिलेसम्म केही मलाई त्यति धेरै थाहा छैन।
नेपाली कथानक चलचित्रको लागि? अनि त्यत्तिकै राम्रो भनिदिनु भयो त तपाईँले, फेस हेरेर होइन नि त।
होइन, यस्तो हो नि त, फेस हेरेर होइन, अब प्लिज त्यस्तो फेस हेरेर भन्न खोजेँ होइन मैले।
अँ अँ अँ
मेरो घरमा चाहिँ सबै म्याच्योर्ड अङ्कल आन्टीहरू हुनुहुन्छ नि त, उहाँले न्युज हेरिराख्नुहुन्छ अनि कहिलेकाहीँ घरमा चाहिँ राजनीतिक कुराहरू पनि गर्नुहुन्छ।
अँ अँ हो।
केपी शर्मा ओलीजीले यस्तो गर्नुभएको छ है भन्नुहुन्छ होइन। अब जस राम्रो लाग्छ उहाँको कामहरू गर्नुभएको छ जुन अहिले लास्ट टाइम तपाईँको हाम्रो त्यहाँ इन्डियाले हाम्रो त्यो सिमाना मिचेको थियो नि,
सिमाना। लिम्पियाधुरा, लिपुलेख होइन?
हो लिपुलेख, अनि हो त्यसलाई चाहिँ अहिले आफ्नो नेपालमा ल्याउनु भयो नि, त्यो चाहिँ एकदमै राम्रो गर्नुभएको छ।
अँ अँ अँ
त्यहाँबाट अझै म प्राउड भएको कि अझै खुसी भएको हो, राम्रो लाग्छ।
अँ राम्रो लाग्छ, तर कलाकारहरूको लागि पनि गरिदियोस् भन्ने हाम्रो अनुरोध छ होइन?
यस यस हो, यस।
किनभने कलाकारहरूको त साँच्चीको कथा राम कहानी हामीले खोतल्ने हो भने यहाँ एक दिनमा सकिँदैन।
अहिले तपाईँको हिन्दी फिल्ममा के छ भने 20 हो कि 25% चाहिँ गभर्मेन्टले हेल्प गरिरहेको हुन्छ नि, त्यस्तै हाम्रो नेपालमा पनि गरिदियोस् गभर्मेन्टले भन्न चाहन्छु म।
पक्कै पनि, पक्कै पनि। अँ त्यो चाहिँ अनुरोध गरौँ होइन?
यस, अनुरोध गरौँ। यस, हामी सबैजनाले अनुरोध गर्दाखेरि हाम्रो सरकारले चाहिँ हेर्नुहुन्छ जस्तो पनि लाग्छ, हेर्नुहोस् हेर्नुहोस् पनि भन्छु।
पक्कै पनि। अँ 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 पक्कै पनि। तपाईँ बाथरुममा नुहाउनुहुन्छ,
हजुर।
नुहाउनु हुँदाखेरि के लाएर नुहाउनुहुन्छ?
ओ my God, यो त प्राइभेट कुरा हो नि। Oh my God, no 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 no, यो त प्राइभेट कुरा हो।
Fun question, funny तपाईँको
यो त होइन, लाउनु त लाइन्छ नि, लाइन्छ, किन नलाउनु, त्यो भन्न मिल्दैन प्लिज, त्यो प्राइभेट कुरा हो।
लाउनु त हुन्छ नि त। के के लाउनुहुन्छ? ल, तपाईँले अलिकति नेगेटिभतिर सोच्नुभयो कि
होइन होइन।
जस्तो लाग्यो मलाई है।
होइन, त्यस्तो नेगेटिभ त सोचिनँ होइन, तर त्यो अलिक प्राइभेट कुरा हो नि त, के लगाएर नुहाइन्छ।
तर म के लगाएर नुहाउँछु थाहा छ यहाँलाई भनौँ?
अब त्यो अब हजुरले प्रश्न गर्नु, एन्सर पनि हजुर आफै दिनुहोस्।
ओके, यसको सही एन्सर हो। तपाईँलाई अलिकति अब हाम्रो प्रिय दर्शकहरूले पनि त्यसरी सोचिदिनु भयो होला, त्यो होइन। बाथरुममा नुहाउँदाखेरि जहिले पनि चुकुल लगाएर नुहाउनुपर्छ, चुकुल लगाएर होइन, नभए अर्को व्यक्ति आउनुहुन्छ एक्सिडेन्टमा परिन्छ फेरि होइन। तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो।
चुकुल लाउनु पऱ्यो नि त होइन, कहिलेकाहीँ भुलिन्छ नि त।
यस यस, लाउनु पऱ्यो।
तपाईँ बाथरुममा नुहाउँदै हुनुहुन्छ, कहिलेकाहीँ भुल्नुहुन्छ, जसले गर्दाखेरि हामीले सम्झाएको मात्रै। ओके, अत्यन्तै रमाइलो भयो यहाँ, विशेष गरेर अत्यन्तै व्यस्तको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर यो ठाउँसम्म आएर होइन, आफ्नो केही आफ्नो चलचित्रको कुरा होइन, आफ्नो कलाकारिता करियरको कुरा, यो समय अनि संवाद सबैको लागि विशेष thank you so much भन्न चाहन्छु।
हस्। हजुर। हस्, thank you, thank you, यहाँलाई पनि thank you so much. यसरी यहाँ बोलाएर मलाई चाहिँ दुई चार आफ्नो शब्द राख्ने मौका दिनुभयो। Thank you so much यहाँलाई।
हस्, thank you so much.
Thank you, thank you.
हजुर प्रिय दर्शक महानुभावहरू, विशेष गरी आजको बसाइमा हामीले अभिनेत्री सानिया खानसँग संवाद गऱ्यौँ। आजको संवाद समग्रमा यहाँलाई के कस्तो लाग्यो कृपया यहाँको मिठो अनि सकारात्मक कमेन्ट तल कमेन्ट बक्समा दिनुहोला। यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन सिर्जन शिरीषसँगै बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।